तपाईँले यो एउटा पात मात्रै तरकारीमा लाउनु भयो भने, मासुमा अथवा जुनसुकै तरकारीमा लाउनु भयो भने ल्वाङ, जाइफल, सुकुमेल, धनियाँ, मरिच केही लाउनु पर्दैन, यसैले सबैलाई काम गर्छ। हेर्नुहोस्, यसलाई बाह्र मसला भन्छ, अङ्ग्रेजीमा अल स्पाइसी भन्छ साथीहरू। यसको पातदेखि यसको दाना सबै युज हुन्छ। यसको दाना सानो सानो हुन्छ, मरिच जस्तो दाना यो फोटोमा देख्नुभयो, यस्तै खालको दाना हुन्छ भने यो चाहिँ तपाईँको तराईदेखिको पहाडको माथि 1200-1300 1400 मिटरसम्मको हाइटमा यसको खेती गर्न सकिन्छ। यसको तेल पनि एकदमै राम्रो हुन्छ। यसबाट चाहिँ विभिन्न प्रकारको आयुर्वेदिक तेलहरू बनाएर बिक्री गरिन्छ भने यसको चाहिँ यो पात चाहिँ तपाईँको हेर्नुहोस्, दालचिनी अनि त्यसपछि यो तेजपत्ता लगायत सबैलाई यसले यसैले जित्छ, एउटै पातले काम गर्छ। तपाईँले यो भनेको चाहिँ चिया पनि लाएर खान सक्नुभयो, पुलाउमा पनि लाएर लाउन सक्नुभयो है, सबैमा जेमा भन त्यहीमा लाउनु मिल्ने यो अल स्पाइसी बाह्र मसलाको बिरुवा चाहिएछ भने कन्ट्याक्ट गर्नुहोस्। मात्र 250 रुपियाँ एउटा बिरुवाको, 20वटासम्म अर्डर गरेर अल नेपाल डेलिभरी। यो त बाह्र मसला भयो। अब तपाईँलाई यो जाइफलै रोपेर फलाउँछु भन्नुभयो भने नेपालमा ओहो यो फल्नाको ठाउँमा त जाइफल, घरमा त जाइफल फलायो भनेर फलाउन चाहनुहुन्छ भने र जाइफल मसला खेती गर्न चाहनुहुन्छ भने जाइफल पनि छ। यो जाइफल चाहिँ तपाईँको तराईदेखिको पहाडको 700-800 मिटर हिउँ तुसारो पर्ने ठाउँमा चाहिँ हुँदै हुँदैन, जहाँ जाडो महिनामा 5 डिग्रीभन्दा तापक्रम तल झर्छ भने यो मर्ने सम्भावना हुन्छ। त्यो भएर अलिक धेरै गर्मी ठाउँमा यसको खेती गर्न सकिन्छ। त्यो लगायत मसँग यी ल्वाङहरू छ, मरिच सरिचहरू सबै प्रकारको बिरुवाहरू छ। ल कन्ट्याक्ट गर्नु होला। मेरो नम्बर 9860874054, ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाइटार। सबै प्रकारको फलफुलको बिरुवा पाइन्छ, चाहिए जति सबै प्रकारको अल है। 20वटासम्म अर्डर गरेर अल नेपाल डेलिभरी। मेरो नम्बर 9860874054। हस्त नमस्कार।